रत्तिम करोति हेरिराखौँ, देखिराखौँ, आकर्षण गर्ने। अब कसैले गहना बनाएर ठक्क उही कति राम्रो कति राम्रो हेरिराखौँ जस्तो हुन्छ कि हुन्न? आफैले घाँटीमा लगाउँदा पनि ठप्प उस्तो गरेर ऐनामा बसेर हेर्दाखेरि त्यही पनि कति हेरिराखौँ जस्तो। अनि अरूले देख्यो भने पनि अबि उहाँको गहना कस्तो हो कि, उपासिकाका आँखा त झन् तेजिला हुन्छ नि त्यस्तामा, हुन्छन् कि हुन्न? हुन्छन् नि त। रत्न आकर्षण गर्ने भएको हुनाले त्यसलाई रत्न भनिन्छ। त्यस्तै बुद्ध रत्न, भगवान बुद्धको वाणी, भगवान बुद्धको इन्द्रिय, भगवान बुद्धको स्वभाव, हिँडाइ बसाइ सम्पूर्ण आकर्षण गर्न अति उत्तम भइएको रत्न। जस्तै दिवा तपति आदिचो रतिमा भाति चन्दिमा सन्नद्यो खतिय तपति झाई तपति ब्राह्मणो अथ सबमहो रतिम बुद्धो तपति तेजसा। दिवा तपति आदिचो, आदिचो सूर्य, दिवा दिनको समयमा नै, तपति संसारलाई सम्पूर्ण प्रकाश दिएर शोभायमान हुन्छन्। सूर्य दिनमा शोभायमान हुन्छन्, संसार सम्पूर्णलाई प्रकाश दिन सक्छन्। तर रात्रिमा सूर्यको काम छ त? सूर्यको प्रशंसा पनि छ त? छैन। रात्रिमा हराए तिनी, दिनमा मात्रै भएर रात्रिमा हराए। सूर्यको किरणले सम्पूर्ण संसारलाई प्रकाश गराएर सूर्य आकाशमा शोभायमान हुन्छन् अरे, तर दिनमा मात्रै। रत्तिमा भाति चन्दिमा, रत्तिमा रात्रिको समयमा, चन्दिमा चन्द्रमा भन्ने जुन चन्द्रमा, चाँदनी चन्द्रमा, रत्तिम रात्रिको समयमा, आभाति संसारलाई उज्यालो प्रकाश र शीतल दिएर तपति शोभायमान हुन्छन्। चन्द्रमा आकाशमा रात्रिमा उदाएका चन्द्रमा आकाशमा शोभायमान हुन्छन्। दिनमा सूर्य छन्, उज्यालो छ, चन्द्रमा आकाशमै छन् भने पनि चन्द्रमाको किम्मत देखिन्छ? देखिन्न नि त। दिनमा भएका जुन काम लाग्दैन, शोभा पनि हुँदैन। रात्रिमा भएका चन्द्रमा रात्रिको अन्धकारलाई हटाएर उज्यालो प्रकाश दिएर शोभायमान हुन्छन्। सन्नद्यो खतिय तपति झाई तपति ब्राह्मणो। खतिय भनेको खत्तिय क्षत्रिय राजालाई भनेको। राजा सन्नद्यो अरे श्रीपेच सम्पूर्ण राजपैरन लगाएर श्रीपेचको उसमा राजमुकुट सबै सजाएर बसेको बेलामा राजा शोभायमान देखिन्छन्। जब राजा श्रीपेच नलागिकन साधारण मान्छे जस्तो लुगा लाएर बाटोमा हिँड्यो भने राजा जस्तो पनि देखिन्छ नि त। उस्तै भएर चिन्दैनन्, कसैले स्वादै गर्दैनन्। तर राजपैरनमा ठक्कै बाटामा निस्के भन्ने बित्तिकै मान्छेको धुइरो सबैतिरबाट हेर्ने व्यक्ति कति ताँत लाग्छ। अनि ती राजाको स्वरूप पनि राजपैरनले गर्दा शोभायमान हुन्छ। पहिरन छैन भने शोभायमान हुँदैन। झाई तपति ब्राह्मणो, ब्राह्मणो अरहन्तहरू। फेरि यो ठाउँमा ब्राह्मणो, ब्राह्मण भनेको के हो? अरहन्त। यो ठाउँमा चाहिँ ब्राह्मण भनेको अरहन्त, बाहुनलाई भनेको होइन नि, हो त? बाहुनलाई भनेको होइन, तिराउनलाई भनेको पनि। ब्राह्मण भने केलाई भनेको हो? अरहन्त। सम्पूर्ण क्लेशलाई निभाएर पवित्र भइएका ब्राह्मण अरे अरहन्तहरू, सम्पूर्ण क्लेश निभाइसकेका अरहन्तहरू। झाई तपति ब्राह्मण, झाई ध्यान समापत प्रवेश गरेको अवस्थामा तपति अरहन्तको तेजले शोभायमान हुन्छन्। अथ सब महोरतिम बुद्धो तपति तेजसा। बुद्धो सम्मा सम्बुद्ध भगवान चाहिँ सब महोरतिम सम्पूर्ण समय, अहोरात्रि दिन रात कुनै बेलामा पनि अरे तेजसा बुद्ध तेजेही सम्पूर्ण सम्मा सम्बुद्ध भगवानको तेज प्रबलताले नै तपति कुनै समयमा पनि शोभायमान हुनुहुन्छ। भगवान बुद्ध कतिखेर पनि कुनै समयमा पनि शोभायमान हुनुहुन्छ। यसो परिषदहरू जनताहरू आएको बेलामा एक प्रकारको, अरू बेला एक प्रकारको, भगवानमा त्यस्तो छैन, कुनै समयमा पनि शोभायमान हुनुहुन्छ। र अहिले त सङ्घ भनेको बुद्ध रत्न, बुद्धको शोभायमान कसैलाई पनि हेरिराखौँ, दर्शन गरिराखौँ भन्ने आकर्षण परिपूर्ण हुनुहुन्छ बुद्ध रत्न। धर्मरत्न, भगवानले उपदेश गरिएका यिनी धर्महरू चार आर्य सत्य धर्म, आर्य अष्टाङ्गिक मार्ग धर्म, शील समाधि प्रज्ञा धर्म, त्यो धर्मले न कसैलाई बाधा गर्छ, कसैको हानिकार पनि छैन। मान्ने व्यक्ति होस् या नमान्ने व्यक्ति होस्, संसारमा कसैलाई बाधा पुर्याउने छ त छैन। र भगवानको धर्म जति खोज्यो उति आकर्षण गर्छ अरे। जति सुन्दै गयो, जति बुझ्दै गयो, ओहो ओहो धर्म त यस्तो रहेछ, यस्तो रहेछ, जति बुझ्दै गयो उति त्यसको प्रबलता झन् देखिँदै जान्छ। जति खुल्ला गहिरो प्रकारले अध्ययन गर्दै गयो उति आकर्षण हुने, उति तेजिलो देखिने भगवानको धर्म। लुकाएर तेजिलो देखिने होइन। भगवानको धर्म ब्राह्मणको मन्त्र लुकाएर तेजिलो हुन्छ, लुकाएर ब्राह्मणको मन्त्र चाहिँ लुकाएर किम्मत देखिन्छ अरे, लुकाएर किम्मत बनाउने ब्राह्मणका मन्त्र, स्त्रीको अङ्ग, यी चाहिँ जति लुकायो उति किम्मतिलो हुन्छ। बुझ्नुभयो नि? आकाश जति बादल फाटेर खुल्ला भयो उति शोभायमान हुन्छ। भुवा रुई बोक्रो फुटेर जति फुल खुल्ला फुलो उति राम्रो देखिन्छ। भगवानको धर्म जति देखाइदियो अरूलाई, जति प्रचार गरिदियो उति किम्मत देखिन्छ, जति प्रचार गरिदियो उति किम्मत, कहिले हल्का हुन्न। मन्त्रहरू चाहिँ यसो कानमा खुसुक्क भनेर के होला जान्न पा भनेर किम्मत बनाउँछन् अरे त्यो खुसुक्क। तर भगवानको उपदेश चाहिँ जति खुल्ला गर्दो, जति बुझायो, जति बुझ्दै गयो उति आकर्षक बढाउँदै जान्छ। धर्मरत्न, सङ्घरत्न, सङ्घरत्न सुपटिपन्नो, उजुपटिपन्नो, न्यायपटिपन्नो, सामिचिपटिपन्नो। सङ्घ भन्दाखेरि यिनी सङ्घका गुण 9 गुण। कति गुण हुन्? 9 गुण हुन्। सङ्घ भगवानका श्रावक सङ्घ पहिले प्रव्रज्या हुनभन्दा अगाडि, श्रामणे बन्नभन्दा अगाडि चिवर हातमा लिएर भन्ने शब्दमै हेर्नुहोस् न, सकल वट्ट दुःख निस्सरण निब्बान च सक्षीकरण थाय इमं कासवं गहेत्वा पब्बाजेथ मम भन्ते अनुकम्प उपादाय। पहिले त्यसरी प्रार्थना गर्नुपर्छ। सम्पूर्ण यो दुःख चक्रबाट छुटकारा भएको निर्वाण प्राप्तिको लागि, निर्वाणलाई साक्षात्कार गर्न सक्नको लागि यो चिवरलाई लिएर मलाई श्रामणे बनाइदिनुहोस्, दया करुणा राखी मलाई श्रामणे बनाइदिनुहोस्। किन श्रामणे बन्ने भन्दा सम्पूर्ण यो दुःख चक्रबाट मुक्त हुनको लागि, निर्वाण प्राप्तिको लागि म श्रामणे बन्न पाऊँ।
त्यसरी प्रार्थना गरिन्छ। भन्नुभयो नि, श्रामणे बन्न भन्दा वा चिवर लगाउन भन्दा पहिले यो दुःखबाट मुक्त हुनको लागि, सम्पूर्ण दुःखबाट मुक्ति हुने मार्ग आचरण गर्नको लागि मलाई श्रामणे बनाइदिनुहोस्। प्रार्थनामै दुःखबाट छुटकारा हुने प्रार्थना पहिल्यै आएको हुन्छ। भन्नुभयो नि, उपसम्पदा गर्दाखेरि पनि त्यस्तै पहिल्यै प्रार्थना गरेर सीमागृहमा प्रार्थना गरेर बल्ल उपसम्पदा हुन्छ। र सङ्घ जब भगवानको शासनमा सुपटिपन्नो, लोभलाई निभाउनको लागि आचरण गर्ने, द्वेषलाई निभाउनको लागि आचरण गर्ने, मोहलाई निभाउनको लागि आचरण गर्ने, एक दिनभन्दा एक दिन लोभलाई कमजोर बनाउँदै जाने, द्वेषलाई कमजोर बनाउँदै जाने, मोहलाई कमजोर बनाउँदै जाने, कमजोर बनाउने आचरणमा ध्यान दिने र हो यसरी यिनी क्लेशलाई निभाउने आचरण गर्दै, यिनी आचरण गर्दाखेरि पनि कसैमा बाधा नपरिकन, आफूमा पनि अरूमा पनि कसैमा बाधा नपारिकन सोझो न्यायी मार्गले आचरण गर्ने, आफ्नो साथै आफूमाथि श्रद्धा राखेर दान गर्ने दाताहरूलाई पनि आफूलाई दान गरेकोले ठुलो हित कल्याण होस् भनेर आचरण गर्ने। दाताहरूले एक छाक भोजन दान गर्नुभयो भने पनि जस्तै दाताहरूले दान गर्नुभएको घरमा धेरै भएर दिनुभएको त होइन नि, हो त? साँच्चैको भित्र श्रद्धाले पुण्य प्राप्तिको लागि दान गर्नुभएको हो नि त। जस्तै लोकमा व्यापारीहरूले ठुलो फाइदा गर्नको लागि अलिकति सम्पत्ति लगानी नगरिकन हुन्छ त? हुँदैन नि त। ठुलो फाइदा गर्नु छ भने लगानी गर्नुपर्छ। त्यस्तै पुण्यको ठुलो पुण्य पाउनको लागि लगानी गर्नुभएको हो नि त। दान गर्नुभएको भनेको नै यो ठुलो पुण्य पाउनको लागि लगानी गर्नुभएको। आफ्नो लगानी जस्तै बिउ रोप्ने व्यक्तिले रोप्दाखेरि जुन ठाउँमा जलमल राम्रो छैन त्यो ठाउँमा गएर रोप्ने भने फल राम्रो मिल्छ त? मिल्दैन नि त। रोप्ने व्यक्तिले पनि त्यसको धेरै फल खाने इच्छाले राम्रो ठाउँ रोजेर रोपिन्छ अनि त्यो ठाउँबाट साँच्चै नै त्यसको फल राम्रो हुनको लागि फल दिन सक्ने क्षमताको मट्टी भएर त्यसलाई उपकार गरिदियो भने अब रोप्नेलाई पनि धेरै फाइदा भयो। त्यस्तै अनुत्तरो पुण्यक्षेत्र लोकस भनिन्छ सङ्घगुणमा। लोक उपासक उपासिकाहरूको लागि पुण्यको लगानी गर्न, पुण्यको बिउ रोप्नको लागि अति उत्तम भइएको खेत अब हुनको लागि भिक्षुहरूले पनि आफू आफूमा क्लेशलाई सकेसम्म दमन गरेर शीललाई पवित्र राखेर समाधिले चित्तलाई दमन गरेर प्रज्ञाले क्लेशको जरो मेटाउनलाई आचरण गरेका भगवानका श्रावक सङ्घहरू हो। यस प्रकारका सङ्घ भगवान परिनिर्वाण भए तापनि भगवानका उपदेश जसको तस सुरक्षा गर्दै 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 आजसम्म 2500 वर्ष नागेर 2600 को छेउछाउ पुगुन्जेलसम्म पनि जसको तस सुरक्षा गरेर राखिदिनु भएको हो। यदि त्यतिखेर सङ्घहरूले एक एक गरी हातेमालो गर्दै सुरक्षा गर्नुभएको थिएन भने हामीले अहिले बुद्ध भन्ने शब्द पनि सुन्न पाउन सकिने थिएन। धर्म जान्न त कता हो कता, शासन हराइसक्थ्यो। र अझैसम्म निर्वाणको ढोका खुल्ला गराएर राखिदिनु भएको अरूले सङ्घले हो, सङ्घ। अनि हो यस प्रकारका राम्रो आचरण गर्ने सङ्घ हुँदाखेरि सङ्घ रत्न, बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न। अहिले त तृतीयहरू आफै आफ चिवर बेरे, चिवर लगाउने ढङ्ग पनि छैन, अनि नियम पनि थाहा छैन, कसरी हिँड्नुपर्छ थाहा छैन, कसरी बोल्नुपर्छ बोलीको पनि सीमित छैन, अनि बोल्दाखेरि पनि गृहस्थी सरह बोली छ। बोली सुन्दाखेरि गृहस्थी र भिक्षु छुट्याउन गाह्रो हुन्छ। गृहस्थीसँग हल्ला गरे, मान्छे जस्तै हाँसो दिल्लाकी गरे, बसे, क्लेश बढाए। तिथिहरूको अब निर्वाण प्राप्तिको लक्ष्य पनि होइन, उनीहरू चिवर लगाएको लक्ष्य चाहिँ के हो अरे? आफ्नो जीविकाको लागि, आफ्नो जिन्दगी गुजार्नको लागि, सजिलै खान मिल्यो भइगयो, सजिलै भात मिल्नको लागि भाते जिन्दगी बिताउने। कस्ता अरे? अनि यस प्रकारका ती तिथिहरू एउटा शील पनि छैन। अनि शील नभइकन हिँड्छन्। दाने दाताले अब भगवानका श्रावक सङ्घ भएर, भगवानका श्रावक सङ्घ भनेर दान गर्छन्, तर हुन् तिथि आफै आफ चिवर बेरेका, एउटा नियम पनि केही जान्दैनन्। भन्ते धर्म उपदेश गरिदिनुहोस् न भन्दा बिचरा न परियति छ, न पटिपत्ति छ, न पटिवेद छ। आफूले त केही जान्दैनन्, के दिनु अब? हेर्नुहोस् है, परियति पनि छैन, पटिपत्ति पनि छैन, पटिवेद पनि छैन। सही गुरुसँगबाट उपसम्बन्ध भएर आएका पनि होइनन्। अनि धर्मदेशना माग्न थाले भन्दा के हो? अनि बाहिर यसो अलिअलि कता कतै सुनेका कुराहरू टिपटापे जम्मा गरे। अनि जम्मा गरे अविद्या अन्धकारलाई हटाउनु पर्छ भन्न थाले। अब ती तिथिहरूले पनि संसार अविद्याले ढाकेको छ, अविद्या अन्धकारलाई हटाउनु पर्छ भन्थे। त्यो अविद्या भन्ने कस्तो चिज हो सोधे अब उपासक उपासिकाहरूले। उनले पनि बाहिरबाट सुनेका टिपटापे शब्द हो, अविद्या कस्तो चिज हो भन्ने कुरा बताउन सक्दैनन्। अनि के भनिदिन थाल्यो भने केही पनि नजानेको अविद्या। ल हेर्नुहोस् है, अब तिथिहरूको पालामा गएर अविद्या चाहिँ केही नजानेको के हो? अविद्या। अब गर्दा गर्दै के भन्न थाल्यो भने तपाईँले मलाई चिन्नु भएको थियो पहिला? चिनेको थिइनँ, हो त्यो अविद्या। अब त्यतिखेर पाटलिपुत्रमा, पाटलिपुत्र अहिलेको पटना, पटनाबाट वैशाली जान बाटो जान्नुभएछ? जान्दिनँ, हो त्यो अविद्या। हेर्नुहोस् है, व्यक्ति नचिने अविद्या, बाटो नजाने अविद्या, केही काम गर्न नजाने अविद्या, नजानेको अविद्या। त्यसो भए त अविद्या त सबैमा त रहेछ। अब मान्छे त्यता गए। अब अरहन्तहरूले, अब त्यो समयमा अरहन्त पनि थुप्रो हुनुहुन्छ। अरहन्तहरूले कहिले नदेखेका व्यक्तिलाई चिन्नुहुन्छ र? चिन्नुहुन्न नि। अब सुख जान अरहन्त, जान लाभी होइन, सुख जान अरहन्तले अब नदेखेको व्यक्तिलाई चिन्नुहुन्न नि, किन उहाँलाई त्यो चिन्न जरुरत पनि छैन। अनि ती अरहन्तलाई पनि अब मैले चिन्दिनँ भन्दा यिनी पनि अविद्यामा डुबेका छन्। अब त्यस्ता आए तिथिको पालामा। अनि त्यो बेलामा हो त्यो तिथिहरू हुँदाखेरि भिक्षुहरूको सङ्घ कार्य हराएर गयो। किन सङ्घहरूले चिन्नुभयो यिनी तिथि हुन्, यिनी प्रव्रज्या गुरुबाट प्रव्रज्या भएका होइनन्, आफै आफ चिवर बेरेका हुन्। अब सङ्घ कार्य औँसीमा पूर्णिमामा सङ्घ कार्य गर्नुपर्छ, पातिमुख कार्य औँसी पूर्णिमामा एउटा सीमागृहमा जुटेर। अनि सङ्घ कार्य गर्नको लागि सीमागृहमा जुट्दाखेरि ती तिथिय पनि मिसेर आए, तिथिय पनि मिसेर आए। नियममा छ 21 जना वज्जनीय पुद्गल नहोती, वज्जनीय पुद्गल हुन हुँदैन, बल्ल पातिमुख गर्न मिल्छ। अहिले त वज्र पुद्गल छन् त्यहाँ तिथिहरू। अनि तिथि वज्र पुद्गल भएका कसुर अपराधी पुद्गलहरू, अनि तिनी व्यक्ति भएको ठाउँमा पातिमुख गर्न हुँदैन। अनि ती तिथिहरू पनि मिसेर जबरजस्ती आउन थाले, पातिमुख पनि रोकियो, सङ्घ कार्य रोकियो। गर्दा गर्दै पातिमुख मात्र नभइकन बर्खवास सिद्धिने बित्तिकै अन्तिमको असोज पूर्णिमा का दिन के हो, बर्खवासबाट निस्किने पवरनाको दिन। सम्पूर्ण नगरमा भएका सङ्घहरू एउटा सीमागृहमा जुटेर पवरना गर्ने हो। अनि त्यसमा पनि तिथि मुछेर आए, अब पवरना पनि रोकियो। त्यो बेलामा सम्राट अशोकले तिथिलाई हटाउने हुँदाखेरि पवरना गराउनुपर्छ, उहाँहरूलाई के कमी कमजोर भयो हेरिदेऊ मात्रै भन्दैका थिए। नजाने तिथि जस्तै मन्त्रीको हातमा त्यो कानुन मिल्दाखेरि कैयौँ अरहन्त पनि त्यतिखेर परिनिर्वाण भइदिन परेछ उनीहरूको हातबाट। महाराजको हुकुम, तमहरू जानुहोस् उपसद गर्न, नगए राजदण्ड, मृत्युदण्ड। अब भगवानको विनय र राजाको कानुन, राजाको कानुनभन्दा भगवानको विनय नै हामीलाई जरुरी छ भनेर आफ्नो प्राण दिएर पनि विनय उल्लङ्घन गर्नु भएन अरहन्त। त्यति त जानुस् भन्दा खुर्र कुदेर गइहाल्छ नि, उनलाई के मतलब। त्यतिखेर त्यस्तो पनि भयो। पछि राजा त्यसमा बहुत चिन्तामा पर्छ, आफूले त मार्न हुकुम दिएको त होइन, सङ्घहरूलाई के कमी कमजोर छ त्यो परिपूर्ण गराइदिएर सङ्घ कार्यहरू निरन्तरता हुनलाई सहयोग गरिदिनु मात्रै भन्दैका थिए। हुकुम पाउने व्यक्तिले सबै दाहिने र बायाँ गल्ती गर्दै, कोही त्यस्तो पनि हुन्छ नि त। हुकुम दिन भाँती पुगेन भने विकसुर व्यक्तिहरूले भोग्नुपर्छ। अनि त्यतिखेर यो कथावत्तु पाली भन्ने मोखलीपुत्र महास्थविरले तिथिहरूको त्यो अविद्यालाई उनीहरूको अविद्यालाई हटाउनको लागि अविद्याको बारेमा एक एक गरी खोल्देर त्यतिखेर उहाँले देशना गरिदिनु भएको थियो। हो, त्यो कथावत्तु पाली पनि अहिले छैटौँ संज्ञानसम्म, तृतीय संज्ञानबाट आएको छैटौँ संज्ञानसम्म आइपुगेको छ। अविद्या भनेको त भगवान्ले चार आर्य सत्य नजानेको अविद्या भन्नुभएको छ नि, चार आर्य सत्य नजानेको अविद्या। जब तिनी तिथि भिक्षुको हातमा पुग्दाखेरि त केही पनि नजानेको अविद्या। हेर्नुहोस् त कति फरक छ। भगवान्ले त आर्य सत्य भन्नुभएको छ नि, समुति सत्यको बारेमा भन्नुभएको हो र आर्य सत्य, दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य, मार्ग आर्य सत्य, यिनी नजानेको अविद्या। अरू समुति सत्य जति नै जाने पनि आर्य सत्य जानेको छैन भने अविद्या। अहिले त ती नक्कली भिक्षुको हातमा पुग्दाखेरि प्रज्ञप्ति नजाने जति सबै अविद्या, परमार्थपट्टि छैन, भन्नुभयो नि। अनि त्यतिखेरका सङ्घहरूले त्यो सामना पनि गर्न पर्यो। त्यो सामना गरेर पछि राजाले कुनी हुन् नक्कली खोज्दाखेरि अब नक्कली यिनी हुन् भनिदिनु भने राजाले मृत्युदण्ड पनि दिन सक्छन्। आफ्नो कारणले उसलाई दुःख नहोस्, मैत्री नै त। यति शासनलाई बाधा गरिराखेछन् र पनि आफ्नो कारणले उसलाई दुःख नहोस् भनेर यिनी हुन् भनेर बताइदिनुहुन्न, चिनाइदिनुहुन्न। अनि सम्राट अशोक बहुत चिन्तामा परे। अब भन्तेहरूले उनीहरूलाई राजदण्ड लाग्छ भनेर चिनाउनुहुन्न, मैले आफै चिन्ने उपाय खोज्न पर्यो राजाले। अनि त्यहाँबाट भिक्षुहरूले पातिमुखमा चारवटा पाराजिका त सीमागृह प्रवेश गर्दै सिक्न परेको हुन्छ। हो, त्यो पनि जान्दैनन् भने ती नक्कली, जानेका छन् भने असली। त्यहाँबाट एक एक भिक्षुहरूलाई उहाँले त्यसरी छुट्याएर जानुभयो। अनि नक्कलीलाई हटाइदिएर अनि बल्ल असली भन्तेहरूबाट शासन राम्रो भयो, शासनलाई प्रभाव पर्दै गयो। र त्यहाँ पछिबाट श्रीलङ्कामा सङ्गायन भयो। सम्राट अशोकको पालापछि श्रीलङ्कामा सङ्गायन भएपछिबाट लिखित रूपमा आयो। अनि त्यसलाई अध्ययन गर्दै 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 साना श्रामणेदेखिबाट 7 वर्षको उमेरदेखिबाट बिहारमा राखेर पढाउँदै, पाली पढाउँदै पढाउँदै त्यसरी गुरु परम्परागत तिनै श्रामणे पछि गएर महास्थविर हुन्छन्। तिनले फेरि आउने पिँढीलाई त्यसो गर्दै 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 सुरक्षा गर्नुभएको छ। र अहिले नेपालमा सुरु भित्रेर आएको शासनमा पटिपत्ति शासनबाट भित्रेर आयो। यहाँ ध्यान शिविर अहिले ठाउँ ठाउँमा ध्यान शिविर भयो नि, त्यो पटिपत्ति शासन। तर परियति छैन भने पटिपत्ति शासन जरो नभएको वृक्ष जस्तो हो। जरो नभएको वृक्ष जस्तो, परियति नभइकन हुँदैन। शासनमा परियति शासन, पटिपत्ति शासन, पटिवेदा शासन। परियति जस्तै कि 1000 गोरु छन् र एउटा मात्रै गाई छ भने अब त्यसबाट 10,000 फैलिनको लागि कति वर्ष लाग्छ होला? एउटा मात्रै गाई छ नि त, गोरु त 1000 छन्। यदि 1000 गाई छन्, एउटा मात्रै गोरु छ, 1000 गाई छन्, एउटा मात्रै गोरु छ, त्यसबाट 10,000 फैलिनको लागि कति लाग्छ? छिट्टै फैलिन्छ। किन भन्दा तिनबाट बाछाहरू जति फैलेर आउँछन्। त्यस्तै परियति भनेको गाई जस्तो हो, पटिपत्ति भनेको गोरु जस्तो, पटिवेद भनेको निर्वाण। जबसम्म परियति शासन रहन्छ, पटिपत्ति आचरण गर्ने हुन्छन्, तबसम्म संसारमा अरहन्त निक्रिँदैनन् भगवानले। परियति पटिपत्ति शासन छौन्जेल संसारमा अरहन्त निक्रेका हुँदैनन् भन्नुभएको छ। त्यसो हुँदा परियति शासन पनि हामीलाई बहुतै आवश्यक छ। पटिपत्ति शासन त धेरैले देख्छन् नि, फल्लो ठाउँमा कहिलेबाट ध्यान शिविर हुन्छ, कति दिनको ध्यान शिविर हुन्छ, शिविर जानलाई आउनलाई आफ्नो लागि त भयो कि भएन, तर पछिसम्म शासन राख्नको लागि त्यसले पुग्दैन। परियति चाहिन्छ। परियति भनेको पानीको टङ्की जस्तो हो। टङ्कीमा कतै प्वाल छैन, पानी चुन्न भने त्यहाँ बल्ल पानी अडिन्छ नि त। त्यो पानी नचुनी ठुलो टाङ्की जस्तो परियति हो, पानी जस्तो पटिपत्ति हो। त्यो पानीमा फुल्ने कमलको फुल जस्तो पटिवेद भनेर अर्थकथामा त्यो उदाहरण पनि दिनुभएको छ। र अहिले त्यताबाट सम्झिँदाखेरि मुनि विहारबाट यसरी भिक्षु श्रामणीहरू फैलेर परियति अध्ययन गर्दै हुनुहुन्छ। गर्दाखेरि जे होस् शासनका जरा चाहिँ अब राम्रो टेक्छन्। शासन चिरकालसम्म फैलिनको लागि पछि अनागत शासन अब यिनै श्रामणीहरूको हातमा हो नि त। अब हामी पनि दिन प्रतिदिन उमेर ढल्किसक्यो, अब यसरी प्रचार गर्न पनि कति सकिन्छ र होइन। पछि यिनी श्रामणीहरू फेरि ठुला हुँदै आउँछन्, यिनीहरूले शासनलाई फेरि सुरक्षा गर्दै जोगाउँदै जोगाउँदै अनि फेरि अर्का श्रामणीहरू फैलाउँछन्। त्यसो गर्दै गर्दै शासन फैलेर जाने हो। त्यसो हुँदा अहिले जो प्रव्रज्या भएर आएका श्रामणीहरू पनि जो प्रव्रज्या हुँदाखेरि सकल वट दुःख निस्सरण निब्बान भन्दै आफूले चिवर माग्यो, प्रव्रज्या भइयो भने परियतिको साथसाथमै पढाइको साथसाथमै ध्यानलाई पनि अभ्यास गर्नु, किन मनलाई समाधि ध्यानले मात्रै सक्छ मनलाई एकाग्रता बनाउनु। त्यसो हुँदा परियति र पटिपत्ति सँगसँगै लग्यो भने पटिवेद त हाम्रो हातमा सजिलै आउँछ। त्यसकारणले शासनलाई भिक्षुले मात्रै पनि हुँदैन। फेरि अर्थकथामा भन्नुभएको छ उपासक उपासिकाको पनि ठुलो हात छ है अरे। सगार अनागार च उभो अन्यो च निश्चितम आराधयन्ति सद्धम्मो योगक्षेमो अनुत्तरो। सगार गृहस्थीमा बसेका गृहस्थीहरू र अनागार च गृह त्यागी भएर शील समाधि प्रज्ञा आचरण गर्ने भिक्षु सङ्घहरू उभो दुई पक्ष नै अन्यमन्य निश्चित, एकको आधारित एउटा, एउटाको आधारित एउटा भएर अडिनुपर्छ अरे। जस्तै भिक्षु श्रामणीहरू भिक्षुहरू अडिनको लागि उपासक उपासिकाहरूको दानको सहयोग चाहिन्छ कि चाहिन्न? दानको सहयोग चाहिन्छ। यदि दानी दाता भइदिएनन् भने खान केही भएन, खान छैन भने अब खोज्न पर्यो, काम गर्न पर्यो, अनि काम गर्न पर्दा चिवर खोल्न पर्यो। त्यसो हुँदा शासनमा शील समाधि प्रज्ञा आचरण गर्ने व्यक्ति र शासनमा दानी दाताहरू दुईपट्टि नै अन्यमन्य आड लिएर दाताहरूको दानको आडले आफू अडिने, आफ्नो शील समाधि प्रज्ञाको प्रभावले दाताहरूको पुण्यलाई वृद्धि गराउने अनि भगवानका उपदेश फेरि दाताहरूलाई बुझाएर दाताहरूलाई पनि अन्धकार संसारबाट उज्यालोमा ल्याउने अन्यमन्य हो। यो अन्यमन्य भएर आरम्भ गर्ने भने शासन सजिलै फैलाउन निर्वाणको द्वारसम्म तपाईँ हामीलाई सजिलै पुग्नलाई सहयोग हुन्छ। त्यसकारणले अहिले यहाँ आज श्रामण यसरी देख्दाखेरि खुसी लाग्यो, कति अझै परियतिमा अध्ययनरत हुनुहुन्छ भन्ने कुरा पनि बुझ्न पाइयो। यसै गरी नै शासनलाई शुद्ध तरिकाले आफूले पनि अध्ययन गर्दै उपासक उपासिकाहरू पनि बुझाउँदै आपुसमा हातेमालो गर्दै चिरकालसम्म भगवानको शासनलाई रहनको लागि र वर्तमानमा पनि प्रकाश फैलिनको लागि सबैले प्रयास गरौँ भन्दै मेरो देशनालाई यहीँ नै समाप्त गर्दछु।